मुख्य कुराहरू सिउरो मेला किन मनाइरहेका छन् भन्ने कुराहरू पनि मैले हिजो मेरो अध्यक्षता ग्रहण गर्ने समयमा पनि मैले त्यसको पूर्ण पाठ सम्पूर्ण मिडियाहरूमा र यहाँ भएका सम्पूर्ण अतिथि महानुभावहरूलाई सम्प्रेषण गरिरहेको थिएँ। जसले आज हामी सिउरो मेला भनेको यो ऐतिहासिक मेला हो। यसको किंवदन्ती एकदम लामो छ र एकदम पुरानो छ। यो कसैले बनी बनावट नभएर यो अटोमेटिक रूपमा हाम्रो समाजलाई मानवीय बलिबाट पशु बलिमा जब रूपान्तरण भइसकेपछि यो समय हाम्रो गाउँठाउँमा यसलाई दसैँ जत्तिकै यो सिउरो मेलालाई पनि मान्दछ। किन भन्दाखेरि जब घरमा एक किसिमको मानवीय बलि चढाउँदै गर्दा त्यति बेलाको गाउँठाउँमा एकदम विभिन्न किसिमको विलापहरू पर्ने परिस्थिति सिर्जना हुन्थ्यो र त्यसलाई आज यो एकजना सन्यासी जोगी बाबाले को कारणले गर्दाखेरि देवीका विभिन्न किसिमका सेव कार्यहरूलाई भवानी माताले लाई बिचमा बन्धक राखेर अन्य ती बाहिरका जस्तो बाँठहरू भन्छन् तिनीहरूले र यो कालभैरवले यहाँ मानवीय बलि खाने प्रथा रहेछ। अहिले त्यसलाई हामीले त्यो जोगी बाबाले विभिन्न किसिमका पात्रहरू नचाउँदै विभिन्न किसिमका क्रियाकलापहरू गरेर र भवानी मातालाई जगजाहेर गरेर र तिनी त्यो बल खाने जो तत्त्वहरू थिए, जो कालिकाहरू थिए, तिनीहरूलाई बाहिर राखेर भवानी मातालाई विभिन्न किसिमको फुल जमारा, फलफुल र अन्य पशु बलिमा रूपान्तरण गरिसकेपछि आज यसको एकदम महिमा छ। यसको महिमा किन रह्यो भन्दाखेरि हामीले जब 14 गतेबाट यो ठाउँमा डङ्ग्रेल पर्व हुन्छ। डङ्ग्रेल पर्व भनेको भवानी माताको भोग 18 गते भोग लाग्छ। त्यसको लागि त्यो माताको भोगलाई सुरक्षित गर्ने तवरमा र सुरक्षित गर्ने प्रक्रियाको लागि त्यहाँदेखि हाम्रो देवताको चौदेशी सुरु हुन्छ। त्यसपछि 15 गते हलपुराको चौदेशी सुरु हुन्छ, 16 गते खामु ठहराइन्छ यहाँ, 17 गते आटी हालिन्छ, 18 गते देवीको भवानीको पूजा लाग्छ। त्यो कारणले गर्दाखेरि जब हामी 16 गतेबाट हाम्रा यहाँका मान्छेहरू, यहाँको श्रद्धालु भक्तजनहरू निराहार रहने, एकदम स्वच्छ पवित्र रूपमा 18 गते देवीको जब पूजा हुन्छ, देवी भवानीलाई विभिन्न किसिमको हामीले उत्पादन गरेको अथवा हामीले लगाएको फल फुल जमारा र हामीले बनाएको हाम्रो अन्न बाली सबै हामी त्यहाँ चढाउँछौँ, दुध र चढाइसकेपछि त्यसपछि हाम्रो सबै कुराहरू खुल्छ र मान्छेले यहाँ धेरै जस्ता मान्छेहरू रिलुमा आएर यो एकदम तपोभूमि हो। यो धार्मिक हिसाबले पनि एकदम तपोभूमि लाग्छ हामीलाई र यो अन्य कुराहरूमा पनि विभिन्न किसिमका हाम्रा पारा पुर्खाहरू पनि यहाँ एकदम पैकेला वीरहरू पनि जन्मेको इतिहास छ र दिउँसै एउटा आफ्नो स्थानबाट दुध र एउटा स्थानबाट रगत बगाउने हाम्रा बाजे हरसिंहे बोहराको पनि यहाँ जन्म भएको हाम्रो किंवदन्ती अथवा इतिहास भर्खरै 7-8 पुस्ता पनि भएको छैन। र वीर जेठारो भन्ने एउटा पैकेलो मान्छे जन्मेको, उसले जब 12 हलाना झोला हलाना एउटा हातमा, 12 झोला हलाना अर्को हातमा ल्याउने र 12 दिने पारो 12 भैँसीको दुध ल्याउने मान्छे पनि यहाँ जन्मेको इतिहास रहेको छ। त्यसैले यो ठाउँ हामीले हेर्दै गर्दा अहिले हामी अहिलेको जेनेरेसनले हामीले यसलाई के बुझिरहेका छौँ भन्दाखेरि अगाडि हाम्रो यहाँ कसैलाई पनि प्रवेश निषेध थियो। हामीभन्दा लगभग यो 8-10 वर्षभन्दा अगाडि यहाँ अन्य बाहिरको मान्छेहरू तपाईँहरू पनि आउन पाउनु हुँदैन थियो र हामी पनि यो जुत्ताहरू लगाएर कोही पनि मान्छे नआउने, बाहिरको मान्छे आइसकेपछि बार्खाहरू डान्ने मान्छे, त्यस्तो प्रवृत्ति थियो, त्यस्तो चलन थियो, हाम्रो चलन प्रवृत्ति भन्दा पनि चलन थियो। तर यसलाई हामीले यति गर्दा अब यति गर्दाखेरि यसको बाहिर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा यसको प्रचार प्रसार हुँदैन र यो मेलाको औचित्य पनि के हो भन्ने कसैले पनि थाहा पाउँदैन भनेर हामीले देवी भवानीलाई हामी दण्ड राख्छौँ, जरिवाना राख्छौँ, देवीको सेवा गर्छौँ। बाहिरबाट जो दाजुभाइहरू आउँछन् उनीहरूले पनि यसको सेवाको निम्ति कसैले धुप दिने, कसैले दान दक्षिणाहरू गरिने गरिसकेपछि त्यसपछि हामीले अहिले सबैलाई यो ठाउँमा आउने चालचलन बनायौँ र हामी सबैले धामी पुजारीहरूसँग पनि बस्यौँ। तपाईँहरू यो गर्दा देवी बिग्रिनु हुँदैन भन्यौँ। अहिले हामीले दुईवटा महोत्सव लगाइसक्यौँ यहाँ र अस्ति वडा अध्यक्ष कप पनि हरेलो पर्वको अवसर पारेर वडा अध्यक्ष कप पनि बनायौँ। अहिलेसम्म हाम्रो एकदम राम्रो भएको छ। यहाँबाट अहिले यो हामी यो भूमिलाई किन तपोभूमि भन्छौँ भन्दाखेरि अहिले।